नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी दलीय दलदलमा फसेको चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीले उठाएका मागका सम्बन्धमा व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सदस्य एवं कंग्रेसका नेता जीवन परियार र डाक्टर गोविन्द केसीका तर्फबाट लामो समयदेखि वार्तामा रहेका डाक्टर अभिषेक राज सिंहसँग कुराकानी गर्दैछौँ। चिकित्सा शिक्षा विधेयक पछिल्लो समय माफियाको जालमा फसेको जुन आरोप लागिरहेको छ, कार्यक्रममा आज हामी यस्तै विषयमा छलफल गर्नेछौँ। समयको पाबन्दीका कारण कार्यक्रममा आज हामी तपाईँ श्रोताका प्रश्न राख्न असमर्थ हुनेछौँ। कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। खास गरी पछिल्लो समय संसदमा विचाराधीन रहेको चिकित्सा शिक्षा विधेयक बढी चासो र चर्चाको विषय बनिरहेको छ। जनताबाट चुनिएर गएका प्रतिनिधिले यो विधेयक स्वास्थ्यका क्षेत्रका माफियाको स्वार्थ अनुकूल ल्याउन लागेको भन्दै पुनः विरोध सुरु भएको छ। लामो समयदेखि अन्यलमा रहेको यो विधेयक बारम्बार किन विवादमा आउँछ? कार्यक्रममा आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सदस्य एवं कंग्रेसका नेता जीवन परियार र डाक्टर गोविन्द केसीका तर्फबाट लामो समयदेखि वार्तामा रहेका डाक्टर अभिषेक राज सिंह आज हाम्रो स्टुडियोमा आउनुभएको छ। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सुरुमा जीवन परियारजीबाटै सुरु गरौँ। तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनताको मत लिएर संसदमा पुग्ने अनि नीति नियम बनाउने बेला चाहिँ माफियाको स्वार्थ अनुकूल बनाउने, यो चिकित्सा शिक्षा ऐन किन यति धेरै विवादित बनाउनु भएको?
सर्वप्रथम म यो कान्तिपुर एफएम परिवारलाई र अनिलजीलाई विशेष धन्यवाद दिन चाहन्छु कि आज यो बहुचर्चित र अहिले मिडियामा सबैभन्दा बढी प्राथमिकता पाएको विषय यो चिकित्सा शिक्षा विधेयकका बारेमा जो छलफलका लागि मलाई आमन्त्रण गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। अब यो यहाँले जे कुरा राख्नुभयो, अब हामी जनप्रतिनिधि हौँ। हामीले जनप्रतिनिधि भइसकेपछि वास्तवमा जनताको भावनालाई समेट्ने गरी हामीले कानुन बनाउन सकेनौँ भने हामी जनप्रतिनिधि हुनुको कुनै औचित्य छैन। पहिलो कुरा म यो राख्न चाहन्छु। जहाँसम्म लाग्छ अब जनप्रतिनिधिहरू विभिन्न पेसा, व्यवसाय अथवा विभिन्न ढङ्गबाट उहाँहरू चाहिँ अब पार्लियामेन्टमा आएका हुन सक्नुहुन्छ। विभिन्न पृष्ठभूमिका मान्छेहरू पार्लियामेन्टमा आउने कुरालाई अब अस्वाभाविक मान्नु भएन, किनभने जनताबाट निर्वाचित हुनुभयो। जनताले पत्याएर आएका जनप्रतिनिधिहरू लाई अब कुनै पेसा व्यवसायबाट के चाहिँ अलग रहनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था हुनु पर्यो। त्यसो भयो भने त्यो समूह राजनीतिमा आउँदैन अथवा राजनीतिक रूपमा प्रतिनिधि सभामा पुग्दैन। होइन भने अब कुनै न कुनै पेसा व्यवसाय भएका मान्छेहरू हुँदा रहेछन्, जसले गर्दा आज कतिपय ऐनहरू यसरी प्रभावित हुन्छन् कि जसले गर्दा यहाँले उठाइरहेका विषयहरू पर्न सक्छन्। यो कुरामा म सहमतै छु। तथापि कुरा के हो त भने यो चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा जे कुराहरू बाहिर आज पनि मैले कतिपय पत्र पत्रिकाहरूमा हेरेँ, कतिपय विषयहरू यो संसदबाट एउटा कुरा पारित हुन्छ, बाहिर सम्प्रेषण गलत ढङ्गबाट हुन्छ। यस्ता कुराहरूले गर्दा कहिलेकाहीँ जनतालाई भ्रम पर्छ।
अहिले जस्तो 2069 सालदेखि 11औं पटक 69 अहिले 5 वर्षको अवधिमा डाक्टर गोविन्द केसीले 11औं पटक झन्डै झन्डै 5 वर्षदेखि यो मुद्दा लिएर अनसन गरिरहनु भएको छ। तपाईँहरू जस्ता जनप्रतिनिधि बारम्बार यो विधेयकलाई विवादमा ल्याउनुहुन्छ। तपाईँहरू चङ्गुलमा फसेको होइन, माफियाको जालमा फसेको होइन भनेर हामीले कसरी विश्वास गर्ने? जनताको माग एकातिर छ, तपाईँहरूले विधेयक ऐन एकातिर बनाउनुहुन्छ।
अब यस्तो छ, अब यो ऐनको लगभग प्रतिवेदन अन्तिम रूपमा पुगेको छ र अस्ति भर्खरै मात्रै बसेको 3 गते, यही असोज 3 गते बसेको व्यवस्थापिका संसदमा महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको प्रतिवेदन पेश भएको अवस्था छ। अब यो प्रतिवेदनका बारेमा पनि हाम्रै बिचमा पनि विशेष गरी म नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु। नेपाली काङ्ग्रेसका हामी 10 जना सांसद र थरवर्ड पार्टीको रुक्मिणी चौधरी सहित हामी 11 जना सांसदले यो समितिबाट पारित गरिएको प्रतिवेदनभन्दा फरक ढङ्गबाट चाहिँ यो पेश भएको छ। त्यस कारणले गर्दा यो प्रतिवेदन पुनः समितिमा आएर त्यसलाई सच्याएर पारित गर्नुपर्छ भनेर मैले निवेदन हालेको छु। त्यसैले के हो त भने पार्टीका बिचमा पनि, राजनीतिक दलका बिचमा पनि कतिपय विषयहरूमा असहमति छन्। किनभने अब यो दृष्टिकोण रहेछ यो, किनभने फरक फरक पार्टी, फरक फरक सिद्धान्त र विचारबाट गाइडेड भएर आइरहेका राजनीतिक दलका बिचमा यो असहमति भएको हुनाले चाहिँ केही कुराहरू छन्। म यो कुरा अहिले आवश्यकता अनुसार म तपाईँहरूलाई जानकारी गराउनेछु।
डाक्टर अभिषेक, यो लामो समयदेखि तपाईँहरू उहाँले बनाउनु भएको विधेयकमा विरोध जनाउँदै आउनु भएको छ। अघिल्लोचोटि 11औं पटक अनसनमा करिब करिब सहमति नजिक पुग्नु भएको थियो तपाईँहरू, फेरि चाहिँ यो विधेयक चाहिँ माफियाको स्वार्थ अनुकूल भयो भनेर तपाईँले विरोध सुरु गर्नुभएको छ। यो तपाईँले नबुझिकनै चाहिँ यो विधेयक राम्रोसँग नहेरिकनै विरोध गर्नुभएको हो कि के हो खास?
त्यस्तो पक्कै पनि होइन। हामीले विधेयक हेरेका छौँ र उहाँहरूसँग पटक पटक बसेर छलफल गरेका छौँ। यो छलफल आज सुरु गर्नुभन्दा पहिला चाहिँ मुख्य रूपमा हामीले तिनवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। तिनी मुद्दाहरू के के हुनुहुन्छ, हामीले गुणस्तरीय स्वास्थ्य शिक्षा आम नागरिकको पहुँचसम्म पुर्याउने कि नपुर्याउने भन्ने कुरा मनन गर्नुपर्छ होला।
तपाईँहरूको असहमति रहेको मुद्दाहरू ट्याक ट्याक भनिदिनु होला।
म त्यसमा आउँछु। अनि अर्को कुरा चाहिँ हामी सधैँभरि पक्ष विपक्ष भएर बहस मात्रै गर्ने कि आम नागरिकको मुद्दाहरू स्थापित गर्ने, र हामीले चाहिँ जुन आम नागरिकको भाषा बोल्दैछौँ उहाँहरू पनि हाम्रो भाषासँग मेल खाने कि सधैँभरि माफियाहरूसँगै मिलेर अगाडि बढ्ने जुन आरोप लगाइरहेको छ त्यो आरोपलाई स्थापित गर्न जाने हो। र अनि अहिले आएर कस्तो देखियो भने चाहिँ हामीहरू चाहिँ माग्ने पक्ष, उहाँहरू चाहिँ दिने पक्ष। आम नागरिकहरूको लागि उहाँहरूले चुनावको बेला भाषणमा जुन कुराहरू बोल्नुहुन्छ त्यो कुराहरू भाषणमा मात्रै सीमित गर्ने कि मुद्दा स्थापित गर्ने बेला गएर बोल्ने हो, एउटा प्रश्न मेरो। अनि अर्को कुरा चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँले अलिकता सङ्केत गरिसक्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई सुरुमै निषेध गर्नु पर्थ्यो। र अहिले सुरुमा उहाँहरूले ल मेकर्सहरूले, सांसदहरूले आम नागरिकको लागि कानुन बनाउने कि आफ्नो लागि बनाउने हो। र जुन तपाईँले कहाँनिर हाम्रो विमति भन्ने भयो, कहाँनिर विमति, त्यतिखेर चाहिँ के भएको थियो चाहिँ मोटामोटी एउटा सहमति भएर प्रधानमन्त्रीको लेभलमा भएर त्यसलाई पास गर्ने कुरा भएको थियो।
यो विधेयकमा तपाईँहरूको विमति भएका विषयहरू के के हुन्?
त्यसमा चाहिँ प्रिएम्बल प्रस्तावना, विधेयकको प्रस्तावनामा चाहिँ माथेमा कार्यदलको चाहिँ नाम राख्ने कुरामा चाहिँ दुवैतर्फले ओके गरेर गएको कुरा हो। त्यतिखेर उहाँहरूले के गर्नु भने चाहिँ गलत नाम राखिदिनु भयो, गलत नाम राखिदिनु र हामीलाई प्रस्तुत गर्नु, पछि हामीले थाहा पायो त्यो माथेमा प्रतिवेदनको हुँदै नभएको नाम हो। र त्यस पछाडि चाहिँ हामीले कानुन मन्त्रालयका सचिव कमल शाली घिमिरेजीसँग कुरा गर्नु, उहाँले के भन्नुभयो भनेपछि अहिलेसम्म चाहिँ हाम्रो प्रचलनमा चाहिँ प्रिएम्बलमा नाम राख्ने चलन छैन। उहाँलाई मेरो प्रश्न के छ भने सही नाम राख्न चाहिँ चलन छैन, तर गलत नाम राख्ने चाहिँ चलन कहाँबाट आयो? अनि त्यहाँबाट चाहिँ
डाक्टर अभिषेक, जस्तो नाम ABCD जे राख्दा पनि नाममा के फरक पर्छ र विधेयकमा भएको अन्तर्वस्तुमा चाहिँ तपाईँको चिकित्सा शिक्षाको क्षेत्रमा, चिकित्सा सेवाको क्षेत्रमा हुने सुधार अथवा त्यहाँ भएका चाहिँ मुद्दाहरूले पो अर्थ राख्ला, नामले के अर्थ राख्ला?
त्यसमा चाहिँ हामीले पनि केही कानुनविदहरूसँग छलफल गर्दाखेरि, कानुन व्यवसायीहरूसँग छलफल गर्दाखेरि प्रिएम्बलमा राख्दाखेरि त्यो विधेयकले चाहिँ मोर अर लेस चाहिँ माथिमा प्रतिवेदनको कुराहरू केही हेर्नुपर्ने, फलो गर्नुपर्ने थियो। तर अब त हामीले कस्तो भयो भने चाहिँ पटक पटक धोका दिँदै गएपछि हामीले त्यो प्रिएम्बल प्रस्तावनामा नाम राखेर पनि हुँदैन। हामीले भनेको के भन्छ माथिमा प्रतिवेदनको मर्म मर्नु भएन नै हो।
भनेको जस्तो तपाईँहरू पछिल्लो समय यो विधेयकमा तपाईँलाई ठ्याक्कै मन नपरेका विधेयकहरू जो चाहिँ माफियाको अनुकूलमा चाहिँ उहाँहरूले जीवनजीहरूले विधेयक बनाउँदै हुनुहुन्छ, तपाईँलाई ठ्याक्कै विरोध गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्?
हामीले लामो समयदेखि हामीले भन्दा पनि डाक्टर केसीले चलाएको के भन्छ आम नागरिक भनेको दूर दराजमा भएको नागरिकहरूले पनि गुणस्तरीय स्वास्थ्य शिक्षा पाउनुपर्छ भनेको काठमाडौँ भन्ने कुरो त्यो त्यसमा म आउँछु।
यो विधेयकले त्यो ग्यारेन्टी गरेको छैन जीवनजी?
यो अहिलेको विधेयक यदि अहिलेको अवस्थामा पास भयो भने काठमाडौँमा झन्डै म 4-5 वटा मेडिकल कलेजले ग्रिन सिग्नल पाएर खुल्ने अवस्था हुन्छ। हामी कुनै पनि मेडिकल कलेजको नाम लिन चाहँदैनौँ। हामीले के हो भने चाहिँ काठमाडौँ बाहिर पनि दूर दराजसम्म पनि सरकारी मेडिकल कलेज खुल्नुपर्छ भन्ने हाम्रो हो। काठमाडौँमा एउटा मात्रै मेडिकल कलेज खुल्दाखेरि झन्डै झन्डै 200 जना प्रोफेसरहरू जो काठमाडौँ बाहिर विशेषज्ञ सेवा दिन गएको छन् उनीहरू फर्केर ठुलो सुविधा पाउँछन्, उनीहरू काठमाडौँमा फर्केर आउँछन्, जसले गर्दाखेरि काठमाडौँ बाहिरका जनताले गुणस्तरीय स्वास्थ्य शिक्षा पाउँदैनन्। हामीले अहिले यो बहस गरिराख्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, गत वर्ष गोर्खामा एकजना बच्चीलाई उपचारको क्रममा घर खेत बेचेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउँदाखेरि उक्त हेलिकप्टर दुर्घटना भएर ती बच्ची सँगसँगै सम्पूर्ण परिवारको दुःखद निधन भयो। किन भयो त? हामीले गुणस्तरीय स्वास्थ्य शिक्षा दिने बेला चाहिँ पक्ष विपक्ष हुने, एक ठाउँमा बसेर छलफल नगर्ने, एउटा पक्ष दिने अर्को पक्ष लिने, आम नागरिकको समस्यालाई केन्द्रबिन्दुमा राखेर छलफल गर्ने भने यो विधेयकको निकास निस्किन्छ। जो जो मान्यहरूको स्वार्थ जोडिएको छ उहाँहरूलाई निषेध गरेर जानुपर्ने अवस्था आएको छ।
जीवनजी, जस्तो अस्ति प्रधानमन्त्रीको चाहिँ आग्रहमा उहाँसहित सहमति, गोविन्द केसीसँग सहमति गरिसकेपछि फेरि किन उल्टाउनु भएको यसलाई?
अब यसका विषयमा अघि डाक्टर अभिषेकले केही कुरा राख्नुभयो। म अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु प्राध्यापक डाक्टर गोविन्द केसी नेपालको चिकित्सा शिक्षालाई सुधार र गुणस्तरीय बनाउनका निमित्त 11औं पटक अनसन बस्नु पर्यो। यो वास्तवमा नेपालको हिस्ट्रीमा यो पहिलो पटक र यो मलाई लाग्छ अन्तिम पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो।
उहाँले 20 गतेबाट फेरि अनसन सुरु गर्ने भन्दै हुनुहुन्छ।
त्यसैले अहिले 20 गतेबाट अनसन सुरु गर्ने भन्दै हुनुहुन्छ। यो अत्यन्तै दुःखद पक्ष हो भन्ने मलाई लाग्छ। म एज अ पार्लियामेन्टेरियनको रूपमा म अहिले उपस्थित भएको छु। मेरो व्यक्तिगत धारणा त अरू फरक पनि छन् होला, मैले सबै कुराहरू अहिले मैले व्यक्त गर्न सक्ने अवस्थामा म छैन। जहाँसम्म लाग्छ अहिले यहाँले उठाइरहनु भएको विषयहरूका सन्दर्भमा डाक्टर केदार भक्त माथे, सरी डाक्टर होइन उहाँ, केदार भक्त माथेमा जुनको कार्यदलको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग एउटा खालको डाक्टर गोविन्द केसीको एउटा वार्ता भयो, सहमति भएर एउटा कार्यदल बनाउने एउटा सहमति भयो, कार्यदल बन्यो।
हजुर हो, त्यहीँनिर अलिकति स्पष्ट पार, त्यो सहमति भइसकेपछि उहाँहरू पनि अब त्यो डाक्टर केसीलाई चाहिँ हजुर
म अलिकति अगाडि जाँदैछु अनिलजी। केदार भक्त माथेमा कार्यदलले एउटा प्रतिवेदन बनाउनु भयो होइन, चिकित्सा क्षेत्रमा कस्तो हुनुपर्छ, कसरी बढ्नुपर्छ नेपालको चिकित्सा क्षेत्र भनेर बनाउनु भयो। त्यो प्रतिवेदन सरकारले चाहिँ त्यसलाई अध्ययन गर्यो र सरकारले अध्ययन गरिसकेपछि मलाई सम्झना भएसम्म तपाईँको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गिरिराज मणि पोखरेल चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँको अध्यक्षतामा एउटा यो चिकित्सा शिक्षा विधेयकको ड्राफ्ट तयार पार्नका लागि डाक्टर भगवान कोइरालालाई उपाध्यक्ष बनाएर उहाँले एउटा कमिटी बनाउनु भयो र त्यो डाक्टर भगवान कोइरालाले बनाएको चाहिँ आयोगले तयार पारेको चाहिँ यो ड्राफ्ट हो पहिलो कुरा। र त्यसपछि यो बनिसकेपछि सरकारले यो चाहिँ अगाडि बढायो र केपी शर्मा ओलीकै पालामा, त्यसैले छोटकरीमा भने मैले हो,
होइन, हामीसँग समयको पनि पाबन्दी छ, अलिकति स्पष्ट। जस्तो म तपाईँलाई, जस्तो तपाईँले बनाउनु भएको विधेयकमा डाक्टर अभिषेक सिंहले उठाउनु भएको जुन जति जति प्रश्न छ, तपाईँ यही कार्यक्रममा अभिषेकजीलाई आश्वस्त पार्न सक्नुहुन्छ?
ओके। त्यसैले गर्दा म प्रयास गर्छु। अब मैले भएको कुरा गर्ने हो, नभएको कुरा गर्न मिल्दैन मैले होइन, अभिषेकजी अथवा
तपाईँहरूप्रति यति धेरै शङ्का उहाँले किन गरिरहनु भएको छ?
त्यसैले अघि उहाँले भनेको विषय के हो त भने सम्माननीय प्रधानमन्त्री निवास बालुवाटारमा हाम्रो तिनवटा बुँदामा सहमति भएको हो। तिनवटा कुरा मध्ये के हो त भने एउटा चाहिँ त्यो कार्यदलको नाम प्रस्तावनामा राख्ने कुरा, दोस्रो कुरा भनेको चाहिँ यो अस्पतालहरू सम्बन्धन सम्बन्धी व्यवस्थाको मा दफा 13 मा पर्छ। त्यो दफा 13 को चाहिँ अब 4 को उपदफा फेरि खमा के भनिएको थियो भने आफ्नै अस्पताल पूर्ण रूपमा सञ्चालन नगरेकोलाई चाहिँ सम्बन्धन नदिने भन्ने थियो। त्यसमा के राखियो त हामीले सहमतिमा भने 3 वर्ष भन्ने कुरा माथेमा कार्यदलको प्रतिवेदनमा थियो, त्यसपछि त्यसलाई चाहिँ 2 वर्षसम्म राखौँ भन्ने खालको सहमति भएको हो। त्यसपछि अर्को विषय भनेको चाहिँ कुनै पनि आशयपत्र प्राप्त गरिसकेका, अहिले सबभन्दा अहिले विवादित विषय भनेको के हो त भने विगतमा नेपाल सरकारले आशयपत्र दिएर मेडिकल कलेज सञ्चालन गर्नका लागि पूर्वाधार तयार पारेकाहरूको हकमा के गर्ने भन्ने कुरा हो। अब त्यो पूर्वाधार तयार भएको छ कि छैन त्यो कुरा नेपाल सरकारले अथवा भोलि आयोग यो चिकित्सा शिक्षा विधेयक पारित भएपछि आयोगले मापदण्ड तोकेपछि गर्ने कुरा हो। त्यसमा के थियो भने पहिला प्रस्ताव के आएको थियो भने आशयपत्र प्राप्त गरिसकेका मेडिकल कलेजको हकमा उनीहरूले चाहिँ पूर्वाधार तयार पारिसकेका छन् भने दिने भन्ने थियो, योभन्दा पहिलाको पूर्वाधार भन्नुहोस् न, तोकेको पूर्वाधार। तर पछि हामीले उहाँसँग सहमति भइसकेपछि के गर्यौँ त भने अब बन्ने आयोगले तयार पारेको पूर्वाधार बमोजिम नै गर्ने भनेर सहमति भएको हो। यो तिनवटा कुरा सहमति भइसकेपछि अरू कुरा भयो के भने समितिको हलबाट चाहिँ शिक्षा मन्त्री स्वास्थ्य मन्त्री समेत बसेको पार्लियामेन्टको हलबाट चाहिँ यो प्रस्तावना राख्ने कुरा पारित भयो। पछि प्रतिवेदनको कम्प्युटरमा ड्राफ्ट गर्ने बेलामा चाहिँ कानुन मन्त्रालयले अहिले उहाँले भने जस्तै आजसम्म हाम्रो प्रचलन छैन, नेपालको इतिहासमै हामीले चाहिँ यो प्रचलनमा ल्याएको छैनौँ कुनै पनि कार्यदल आएको प्रतिवेदन लेख्ने कुरा, त्यसकारण यो राख्न उपयुक्त हुँदैन भन्ने कुरा कानुन मन्त्रालयको सुझाव छ।
मुख्यतः यी तिनवटा विषयमा नै तपाईँहरू बिच अलिकति अब
त्यसैले हो अन्तिममा सहमति भएको विषय यति तिनवटा कुरा।
यिन तिनवटा विषयमा सहमति भएको हो, तर अहिले आएर चाहिँ तिनटै विषयमा चाहिँ मैले भनेको चिटिङ नै भएको हो। र कसरी भन्ने कुरा भन्छु।
कसरी
र यो जुन जीवनजीले भनिरहनु भएको छ प्रस्तावनामा राख्ने चलन छैन, त्यसको 4-5वटा उदाहरण चाहिँ हामीसँग भएको कानुन व्यवसायी डाक्टर सुरेन्द्र भण्डारीले चाहिँ पहिला पनि राखेको रहेछ। अझ भन्नुपर्दा संविधानमा पनि त्यस्तो खालको नाम लेखेको छ। र अब
डाक्टर अभिषेक, तपाईँ दोस्रो मुद्दामा जानु होला। जस्तो पहिलो जस्तो केदार भक्त माथेमा आयोगको नाम भनेर हामी जति पनि त्यही नाम राख्नुपर्छ भन्छौँ नि, जस्तो मुलुकमा बन्ने ऐन नियमहरूमा यसरी चाहिँ आन्दोलनकै नाममा बन्नेहरू अथवा कार्यदलकै नाममा चाहिँ नामहरू राख्दै जाँदाखेरि भोलि यसले चाहिँ गलत नजिर राख्छ कि भन्ने कुरा पनि त हो नि। यो नामतिर तपाईँहरू नअल्झिनुहोस्। अन्य मुद्दाहरू केही त्यस्तो चाहिँ तपाईँलाई चाहिँ आश्वस्त हुन नसकेका, विश्वस्त हुन नसकेका मुद्दाहरूतिर चाहिँ केन्द्रित हुनुभयो भने चाहिँ समस्या समाधान हुन्छ कि?
ठ्याक्क समस्यामा जान्छु। जुन अब प्रस्तावनामा राख्ने कुरा त यहाँले राखिहाल्नुभयो, अनि हामीले 3 वर्षसम्म अस्पताल पूर्ण रूपमा सञ्चालन भएको कुरा चाहिँ सहमतिमै 2 वर्षसम्म पूर्ण सञ्चालन भएको हामीले सहमति चाहिँ त्यो गर्यो।
हजुर,
पछि आउँदाखेरि चाहिँ के भयो भनेपछि 2 वर्षसम्म स्वास्थ्य सेवा कर तिरेको भन्ने कुरा आयो। त्यसमा चाहिँ हाम्रो बुझाइ र केही विज्ञहरूले के भन्नु, कुनै अस्पताल पूर्ण रूपमा सञ्चालन नभए पनि उक्त अस्पतालले स्वास्थ्य सेवा कर तिर्न सक्दो रहेछ। अझ यसलाई सिम्प्लिफाई गरेर सामान्य भाषामा बुझ्दाखेरि हाम्रो घर छेउमा कुनै सानो अस्पताल क्लिनिक छ, उसमा चाहिँ मेडिकल कलेजले गर्ने सेवा सुविधा पाउँदैन। तर सानो सानो सेवा सुविधा जस्तै कसैलाई हात काट्यो ड्रेसिङ गर्न जाँदा उसले त्यस बापत दस्तुर 100 रुपियाँ लिन्छ भने त्यसको 5 रुपियाँ कर तिर्छन्, त्यसलाई पनि स्वास्थ्य सेवा कर मानिँदो रहेछ। त्यसले गर्दा भयो।
यी घुमिफिरी चाहिँ फेरि माफियालाई नै सहयोग पुग्ने गरी।
अनि अर्को कुरा पनि म एउटा क्लियर के गर्न चाहन्छु नि, यसको बन्ने आयोगले चाहिँ निर्धारण गर्ने भन्ने जुन हामीले मापदण्ड निर्धारण गर्ने कुरा अहिले आएर चाहिँ हामीले सुन्दै गरेको चाहिँ कि आयोगको उपाध्यक्षमा पनि हामीले चाहिँ समितिले सिफारिस गरेको व्यक्ति नियुक्ति गर्ने भनेका थियौँ।
हजुर
उहाँहरूले चाहिँ अहिले 3 जनाको नाम सिफारिस गर्ने, 3 जना मध्ये एकजना सरकारले छान्ने, त्यसमा चाहिँ उहाँहरूको बुझाइ के छ मलाई थाहा छैन। हाम्रो बुझाइ चाहिँ के भयो भने चाहिँ अहिलेसम्म भएका विभिन्न नियुक्तिहरूमा चाहिँ राजनीतिक भागभन्डा हुने, 3 जनाको सिफारिस गर्दाखेरि तिनवटा मुख्य दलका एक एकजना आउने अनि राजनीतिक भागभन्डामा चलखेल धेरै हुने, त्यो चलखेल धेरै भएपछि त्यो आयोगले काम गर्ने काम कारबाही पनि प्रभावित हुने हामीले देखेका छौँ।
हजुर।
त्यसले चाहिँ यो कुरा चाहिँ सहमति हुँदै नभएको, हामीलाई थाहै नदिकन गुपचुपमा गुमराहमा राखेर गरेको कुराले गर्दाखेरि अझ शङ्का बढी भएको छ हाम्रो उहाँहरूमाथि।
म एकपल्ट प्रश्न पार्न चाहन्छु, डाक्टर अभिषेकका कुराहरू पनि आफ्नो ठाउँमा ठिक छन् होइन, तर स्पष्ट कुरा के हो भने जनताले पनि सुन्नुपर्छ यो कुरा, यथार्थ कुरा के हो भन्ने कुरा। अहिले जुन यहाँले उठाउनु भएको छ आफ्नै अस्पताल सञ्चालन गरेको 2 वर्ष भन्ने बारेमा जुन कर स्वास्थ्य सेवा कर तिरेको भन्ने छ नि, एउटा त्यति मात्रै क्राइटेरिया होइन डाक्टर अभिषेक, क्राइटेरिया धेरै छन्। म तपाईँलाई भन्छु, मेडिकल कलेज सञ्चालन गर्नका लागि कम्तीमा 300 बेड्सको शैय्या भएको अस्पताल सञ्चालन भएको हुनुपर्छ। यति एउटा क्राइटेरिया छैन। तपाईँले ऐन पढ्नु पर्यो, ऐनमा यस्तो 300 बेड सञ्चालन नभएकोलाई मेडिकल कलेज मान्न सकिँदैन, स्थापना गर्नै सकिँदैन। त्यति मात्रै होइन, तपाईँको चाहिँ यो एमबिबिएस पढाइ मात्रै होइन, नर्सिङ र डेन्टल कलेजका लागि 100 बेडको कम्तीमा अस्पताल सञ्चालन भइरहेको हुनुपर्छ। यति मात्रै पुग्दैन, फेरि एकछिन
तर हाम्रो समस्या त के हो भने चाहिँ काठमाडौँ नेसनल मेडिकल कलेज बन्द भए पनि 300 बेड देखाइदिने चलन भएर हामी सशङ्कित हुने कुरा भयो।
होइन, बेड देखाएर पुग्दैन।
होइन, त्यो विषय चाहिँ मलाई पनि सोधौँ।
भोलि होइन न,
हजुर,
हामीले त छर्लङ्ग, हामी त यहाँ कागजमा त सबै प्रश्न पारिदिने।
भोलि होइन न, भोलि 300 त के कुरा 1000 पनि राखिदिन्छन् नि, होइन न।
यो नेसनल मेडिकल कलेज यहीँ नै जोडौँ। तपाईँ संसदीय समितिमा हुनुहुन्छ, त्यस्तो झुटो प्रतिवेदन बनिरहेको रहेछ, तपाईँले किन हेर्नु भएन?
झुटो नो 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 झुटो भन्ने कुरा छैन, सबै कुरा पारदर्शी हुन्छ होइन न।
होइन, नेसनल मेडिकल कलेजको हकमा त त्यो झुटो देखिएको थियो नि।
नेसनलको हकमा त यो ऐनमा त केही कुरा लेखिँदैन नि त, कुन यो ऐन नेसनल मेडिकल कलेजको होइन न,
होइन, तपाईँहरू संसदीय समितिले अनुगमन गर्ने कुरा
हाम्रो शङ्का चाहिँ के भयो भनेपछि यो सानो सानो लुपहोलले त्यस्तै फेरि त्यस्तै छिरेर आउने, अझ फेरि समस्या बल्झिने भनेर नै हो।
यस्तो छ, यस्तो हामीलाई होइन म तपाईँलाई स्पष्ट पार्छु अभिषेकजी, यो कुरा पनि हामीले हेर्नुपर्छ नि त। ऐनमा एउटा मात्रै दफाले मात्रै कुनै पनि मेडिकल कलेज सम्बन्ध दिन मिल्दैन, त्यहाँ धेरै क्राइटेरियाहरू हुन्छन्। मेडिकल कलेज सञ्चालन त्यति मात्रै भएर पुग्दैन, भोलि आयोगले अनुगमन गर्छ, आयोग बनिसकेपछि आयोगले अनुगमन गरेर सारा इन्फ्रास्ट्रक्चर तयार छ, शैक्षिक तपाईँको चाहिँ प्राज्ञिक जनशक्ति तयार छ, तपाईँको व्यवस्थापन तयार छ र तपाईँको भौतिक पूर्वाधार तयार छ, सम्पूर्ण कुरा तयार छ भनिसकेपछि मात्रै आयोगले एउटा प्रतिवेदन बनाएर रिपोर्ट बनाइसकेपछि मात्रै उसले सिफारिस गरेको आधारमा युनिभर्सिटीले तपाईँको चाहिँ सम्बन्ध दिने कुरा हो। तपाईँले एउटा दफा हेरेर तपाईँले चाहिँ यसलाई व्याख्या गरिदिनु भयो भने समस्या आउँछ।
होइन, त्यसमा हाम्रो समस्या भएको भए हाम्रो समझदारी भएकै कुरा राख्दाखेरि चाहिँ के बिग्रिन्थ्यो?
एकैछिन म होइन डाक्टर साहब तपाईँको कुरा सुने मैले, मेरो कुरा सुनिदिनु होला होइन। यसले के हुन्छ भने आम जनतालाई क्लियर हुन्छ। यो जनताले भोलि हात हातमा पाउँछ नि त ऐन त, यो ड्राफ्ट पनि हेर्नलाई केही आपत्ति छैन कि पार्लियामेन्टमा दर्ता भइसक्यो, म तपाईँलाई एक कपी अहिले पनि दिन सक्छु, फेरि गएर हेर्नुहोस् कहाँ कहाँ समस्या छ, दुइटै ऐन भिडाएर हेर्नुपर्छ ऐन हेर्दाखेरि। त्यस कारण हेरिसकेपछि यसमा क्लियर हुन्छ भन्ने लाग्छ। जहाँसम्म डाक्टर साहब उठाइरहेको कुरा सत्य कुरा हो। यो 2 वर्षको अवधि कसरी गणना गर्ने भन्ने बारेमा मैले हिजो अस्ति मात्रै कान्तिपुर के देखाएको थिएँ भने 15वटा अहिले सञ्चालन भइरहेका जसले एमबिबिएस विगतदेखि 20औं वर्षदेखि एमबिबिएस पढाइरहेका छन् ती मेडिकल कलेजको अस्पताल पनि पूर्ण रूपमा त के अरे दर्ता नभएका छन् भन्ने कुरा मैले पढेँ है। त्यस कारणले के हो त डाक्टर साहब भने अब यो यसलाई कसरी स्वास्थ्य मन्त्रालयमा दर्तै नभएका मेडिकल इन्स्टिट्युसनहरूले कसरी एमबिबिएस पढाइरहेका छन्, यो त सरकारको लापरवाही हो भन्छु मैले। सरकारको घोर आपत्ति छ, म सरकारप्रति मेरो आपत्ति छ हेर्नुहोस्। त्यस कारणले मेरो भनाइ के हो त भने भोलि यो समस्या नआओस् भनेर
त्यही त, त्यही तपाईँलाई अझ सजिलो होला। त्यसरी तपाईँले अहिले सरकारलाई गाली गरिरहँदाखेरि यति अनियमित तवरले चाहिँ स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा यस्तो भइरहँदाखेरि फेरि त्यही क्षेत्रलाई सहयोग पुग्ने गरी यो विधेयक आयो भन्ने त हो उहाँहरूको प्रश्न।
हो। अब म डाक्टर साहब भनेको अर्को प्रश्न छ। एउटा कुरा त स्वास्थ्य सेवा करको बारेमा हामीले के भन्यो भने सम्पूर्ण रूपमा 2 वर्षभित्र, 2 वर्ष अगाडिदेखि डाक्टर साहब मेरो भनाइ के हो भने 2 वर्ष अगाडिदेखि कम्तीमा 2 वर्ष अगाडिदेखि, त्योभन्दा बढी जति पनि हुनसक्छ, 2 वर्ष अगाडिदेखि पूर्ण रूपमा त्यो अस्पतालले त्यो मेडिकल शिक्षण संस्था सञ्चालन गर्नेको क्राइटेरियामा अनुसार स्वास्थ्य सेवा कर तिरेको हुनैपर्छ डाक्टर साहब।
त्यसरी चाहिँ चलेका मेडिकल कलेजहरूलाई चाहिँ हजुर
फेरि यसमा स्वास्थ्य सेवा कर भन्ने कुरो थपेकै छौँ हामीले, किनभने त्यसको आधार त हुनु पऱ्यो नि त।
स्वास्थ्य सेवा कर तिर्दाखेरि त प्रत्येक बिरामी बराबरको उसले पेमेन्ट गरेको आधारमा उसले स्वास्थ्य सेवा कर दिन्छ, 1% स्वास्थ्य सेवा कर। त्यसैले त्यो चाहिँ हेर्ने कुरा आयोगले गर्ने कुरा डाक्टर साहब, अहिले हामीले भन्न सक्दैनौँ, भोलि आयोगले कस्तो मापदण्ड बनाउँछ। जहाँसम्म डाक्टर साहबले के छ भने यो पहिला प्रस्तावित ऐनमा के थियो त भने अहिले सिफारिस समिति भन्ने छ एउटा। सिफारिस समिति भनेको चाहिँ लोकसेवा आयोगको प्रतिनिधि हुन्छ हैन, तपाईँको चाहिँ युजिसीको प्रतिनिधि लगायत एउटा विज्ञ राखेका छौँ। विज्ञमा पनि पहिला शिक्षा क्षेत्र मात्रै भनेको थियो, अहिले हामीले डाक्टर राखेका छौँ डाक्टर साहब। किनभने भोलि डाक्टर नहुने हो भने त भोलि डाक्टरलाई पनि तपाईँको चाहिँ त्यसको अध्यक्ष बनाउँदैछौँ हामी, उपाध्यक्ष बनाउँदैछौँ। डाक्टरै अनिवार्य लेखेको छ डाक्टर साहब, तपाईँ राम्रोसँग हेरिदिनु होला, मैले फेरि यो कार्यक्रम सकेपछि पनि तपाईँलाई देखाउँला। अर्को कुरा त्यसकारण तिनवटा किन भनिएको भने लोकसेवा आयोगले सिफारिस गर्दाखेरि कि लोकसेवा आयोगलाई भनिदिनु पर्यो तैँले एकजनाको नाम नियुक्ति गरेर पठाइदियो भन्नु पर्यो। नियुक्ति गर्ने अधिकार चाहिँ त्यो सिफारिस समितिलाई हुँदैन। सिफारिस समिति भनेको सिफारिस गर्ने हो डाक्टर साहब। सिफारिस गर्दा एकजनाको मात्रै नियुक्ति गरेपछि त समस्यै भएन नि। त्यसकारण सिफारिस समितिलाई कहिल्यै पनि डाक्टर साहब हेर्नु होला इतिहासमा सिफारिस समिति भनेको 2 वा 2 भन्दा बढी नै हुन्छ।
हजुर, यहाँ दुवैजनालाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। कार्यक्रममा आज हामीले संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको मागका सम्बन्धमा व्यवस्थापिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सदस्य एवं कङ्ग्रेसका नेता जीवन परियार र डाक्टर गोविन्द केसीका तर्फबाट लामो समयदेखि वार्तामा रहेका डाक्टर अभिषेक राज सिंहसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो द हेडलाइनर्स। आज हामीले कार्यक्रममा चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको मागका सम्बन्धमा व्यवस्थापिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सदस्य एवं कङ्ग्रेसका नेता जीवन परियार र डाक्टर गोविन्द केसीका तर्फबाट लामो समयदेखि वार्तामा सहभागी भएका डाक्टर अभिषेक राज सिंहसँग कुराकानी गरिरहेका छौँ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। एकदमै समय कम छ।
धन्यवाद।
डाक्टर अभिषेक, तपाईँलाई जस्तो यो विधेयक आयो भने काठमाडौँमा टियु अन्तर्गत 10वटा मेडिकल कलेज र काठमाडौँ विश्वविद्यालय केयु अन्तर्गत 11वटा मेडिकल कलेज छ, यिनीहरूमा पर्ने असरहरूको बारेमा पनि तपाईँले के अध्ययन गर्नुभएको छ कि के छ? तपाईँले हचुवाको भरमा मात्रै विरोध गरिरहनु भएको छ कि साँच्चीकै यी कलेजहरूको भविष्यको बारेमा पनि सोच्नु भएको छ?
हामीले हचुवाको बारेमा केही पनि भनेका छैनौँ। हामीले माथेमा प्रतिवेदन जुन सरकारले बनाएको विज्ञहरूको टोली हो, त्यो टोलीले दिएको, त्यो टोलीले चाहिँ स्वास्थ्य मन्त्रालयको डाटा र मेडिकल कलेजहरूको डाटा अध्ययन गरेर दिएको रिपोर्ट हो। उहाँहरूले के भन्नुभयो भनेपछि कुनै पनि मेडिकल कलेजमा काम गर्ने चिकित्सकहरूको चाहिँ चारवटा दायित्व हुन्छ। मुख्यतः बिरामी हेर्ने, विद्यार्थी पढाउने, अनुगमनमा जाने र जाँच लिने विद्यार्थीको। त्यो चारवटा जिम्मेवारीले गर्दाखेरि धेरै मेडिकल कलेजहरूलाई एफिलिएसन दिँदाखेरि चाहिँ ती स्वास्थ्य संस्थाहरूको स्वास्थ्य सेवा र पढाउनु पर्ने कार्यहरू चाहिँ बाधा अवरोध हुने मुख्य कारण हो। र अहिले भएको मेडिकल कलेजहरूले 10वटा र 11वटालाई सम्बन्धन दिइसकेको कारणले गर्दाखेरि उहाँहरूको ओभरलोडेड भइसक्यो ती विश्वविद्यालय भन्ने नै हो। अनि अर्को कुरा चाहिँ अब यो अन्तिमतिर भएर समस्या समाधान चाहिँ के हो भने चाहिँ अब हाम्रो मुख्य अहिलेको विषयवस्तु के हो भने चाहिँ हामीले गुणस्तरीय स्वास्थ्य शिक्षा चाहिँ विकेन्द्रीकरण गर्ने हो, आम नागरिकसँगको पहुँचसम्म पुर्याउने हो भने माथेमा प्रतिवेदनको मूल मर्म जुन हो काठमाडौँ उपत्यकाभित्र चाहिँ 10 वर्षसम्म चाहिँ सम्बन्ध नदिने कुरा त्यो नै बटम लाइन हो जस्तो लाग्छ।
डाक्टर जीवन परियारतर्फ जान चाहे, जस्तो यसो भनिरहँदाखेरि तपाईँहरू यो विधेयक बनाइरहँदाखेरि जस्तो यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत खास गरी यो चिकित्सा क्षेत्रमा भएका अनियमितता, विद्यार्थी भर्नामा भएका अनियमितता भन्नुहोस्, मेरिटका आधारमा चाहिँ भर्ना गर्ने विषयमा भएको अनियमितता, एक्जाम सेड्युल जस्तो अन्य विषयमा सामाजिक विषय भयो, अर्थशास्त्र विषय, अन्य विषयमा चाहिँ टियु अन्तर्गत एकै समयमा रिजल्टको व्यवस्थापन गर्ने, तर यो चाहिँ चिकित्सा शास्त्र यति धेरै अनियमित, कलेजै पछि आफ्नो हिसाबले चाहिँ परीक्षा लिने, परिवेश परीक्षा लगायत विभिन्न यति धेरै अनियमितता भइरहेछ, अनि फेरि तपाईँहरू यो विधेयकमा यति धेरै अन्यल उत्पन्न गरिरहनु भएको छ।
हजुर, हो, प्रवेश परीक्षा लगायतका विभिन्न विषयहरू छन्। अब म यसमा के स्पष्ट पार्न चाहन्छु भने जस्तो डाक्टर अभिषेकले के राख्नु भएको थियो भने जस्तो
छोटो, एकदम छोटोमा भनिदिनु होला।
एउटा युनिभर्सिटीले 5वटा भन्दा बढी गर्न नपाइने भन्ने कुरा बाहिर आएको छ। यसमा के छ त भने अहिले हाम्रो देशमा चाहिँ जम्मा दुईवटा युनिभर्सिटीहरू छन् मेडिकल कलेज सञ्चालनका लागि आङ्गिक भएका मेडिकल कलेजहरू, एउटा त्रिभुवन विश्वविद्यालय, एउटा काठमाडौँ विश्वविद्यालय। अहिले पनि तपाईँले भन्नुभयो कि 10वटा र 11वटालाई सम्बन्ध दिइसकेको अवस्था छ।
हजुर,
अब बाँकीलाई के गर्ने भन्ने पनि प्रश्न आएको छ। त्यसैले गर्दा के हो त भने हामीले चाहिँ अरू युनिभर्सिटीहरू जो छन् नेपालमा, पूर्वाञ्चल विश्वविद्यालय लगायत सुदूरपश्चिमदेखि मध्यपश्चिम विभिन्न पोखरा विश्वविद्यालय, यी सबैमा तपाईँको आङ्गिक चलाउनु पर्छ भन्ने मलाई लाग्छ। जबसम्म त्यो आङ्गिक हुँदैन तबसम्म उसले सम्बन्ध दिन सक्दैन। त्यसकारण त्यो चाहिँ पनि हामीले प्रश्न पारेका छौँ। अर्को कुरा विद्यार्थीहरूको चाहिँ एउटा यति धेरै अन्यलता र भविष्य डामाडोल भएको छ कि म भन्न चाहन्छु प्रवेश परीक्षा अहिले तपाईँको चाहिँ प्रतिष्ठान र तपाईँको चाहिँ टियु र केयुले अलग अलग प्रवेश परीक्षा लिने गरेको छ।
अहिले मैले हजुर
भर्ना प्रक्रियामा यो अहिले ऐन पारित भयो भने अभिषेकलाई पनि धेरै कुरा थाहा छ। ऐन पारित भयो भने कुनै पनि विद्यार्थीले जुन अन्डर टेबल पैसा बुझाउनु पर्ने, बढी पैसा बुझाउनु पर्ने जो समस्या छ त्यो हल हुन्छ यसबाट। किनभने हामीले चाहिँ उनीहरूलाई के भनेका छौँ भने प्रतिष्ठानले र टियुले नै पहिलो पहिलो किस्ताको पैसा चाहिँ भर्ना गर्ने ठाउँमा युनिभर्सिटीमा बुझाउने भनेको ल्याएका छौँ। त्यो अर्को कुरा के राखेका छौँ भने विद्यार्थीको हकहितको लागि चाहिँ अहिलेसम्म कुनै पनि मेडिकल कलेजमा एकमुष्ट पहिला 50% पहिलो वर्ष बुझाउनु पर्थ्यो। अब अहिले हामीले यो ऐनमा के उठाएका छौँ भने 1/3 बुझायो भने पहिलो वर्ष भनेको ल्याएका छौँ।
हजुर, तपाईँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यस्ता।
यो वाद विवाद भन्दा पनि समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। समय चाहिँ सकिसकेको छ। कार्यक्रममा आज हामीले यो दलीय दलदलमा फसेको चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको मागका सम्बन्धमा व्यवस्थापिका संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सदस्य एवं कङ्ग्रेसका नेता जीवन परियार र डाक्टर गोविन्द केसीका तर्फबाट वार्तामा सहभागी हुँदै आउनुभएका अभिषेक राज सिंह डाक्टर साहबलाई दुवैजनालाई धेरै धेरै धन्यवाद। समय अभावका कारण कार्यक्रममा आज हामीले तपाईँ श्रोताका प्रश्न राख्न सकेनौँ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।